यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद राजकुमारजी।
जुन इलाम नगरपालिकाले हैन विभिन्न व्यक्तित्वहरूलाई चाहिँ पुरस्कार प्रोत्साहन यहाँहरूले चाहिँ प्रदान गरिरहनु भएको छ, यो यहाँले कसरी यो कन्सेप्ट बनाउनु भयो? किनभने धेरैलाई यसले चाहिँ पोजिटिभ भाइब दिइरहेको छ। कस्तो भन्दाखेरि अब केही काम गर्नेलाई प्रोत्साहन पनि भयो र नयाँहरूलाई पनि अब यसरी पुरस्कृत गर्दो रहेछ, अब काम गर्नुपर्छ भन्ने एउटा जागर पनि उत्पन्न हुने भयो। कसरी यो कन्सेप्ट ल्याउनु भयो सर?
हाम्रो नगरपालिकामा हामीले यो विशेष त एक दिनमा हामी नगरसभा सक्ने हाम्रो परम्परा हिजो थियो हैन, तर हामी यसलाई दुई दिन लम्ब्याएर गर्छौँ।
हजुर हजुर
हामीले एउटा नगरसभाको पूर्व सन्ध्यामा त्योभन्दा अगाडिको दिन चाहिँ हामी के गर्छौँ भने नगरपालिकाभित्र रहेर शिक्षा क्षेत्रमा, खेलकुद क्षेत्रमा र विभिन्न क्षेत्रमा, सामाजिक क्षेत्रमा चाहिँ महत्त्वपूर्ण योगदान गर्ने व्यक्तित्वहरूलाई पुरस्कृत गर्ने, सम्मान गर्ने, प्रशंसा पत्र दिने हामी काम गर्छौँ। त्यसदेखि बाहेक हामी प्रतिभा र प्रेरणा प्रोत्साहन अन्तर्गत जस्तै एसईई परीक्षामा +2मा 4 GPA ल्याउने, जिल्लाको उत्कृष्ट हुने विद्यार्थी, जस्तो चाहिँ नगरपालिकाबाट चाहिँ उत्कृष्ट हुने विद्यार्थीहरूलाई हामी त्यो पुरस्कृत गर्छौँ। सेवानिवृत्त भएका एक वर्षभित्र हामीले यो हामी 79मा आउँदै गर्दाखेरि त ठुलो संख्यामा हामीले 74देखि यताको चाहिँ शिक्षकहरूलाई चाहिँ हामीले त्यो सेवानिवृत्त भएका शिक्षकहरूलाई उहाँहरूले 30-40 वर्षसम्म गर्नुभएको, शिक्षा क्षेत्रमा चाहिँ सेवा गर्नुभएको शिक्षक महानुभावहरूलाई हामीले उहाँहरूलाई समेत हामीले सम्मान गर्यौँ। किनकि हामीले उहाँले यति लामो समयसम्म शिक्षा क्षेत्रमा गरेको योगदानको कदर गर्दै उहाँहरूलाई कम्तीको पनि एउटा प्रशंसा र एउटा सम्मानसम्म त गरौँ भन्ने हाम्रो चाहिँ ध्येय हो। उहाँहरूले गरेको शिक्षा क्षेत्रमा गरेको योगदानको कदर गरे बापतको चाहिँ हामीले प्राप्त गर्यौँ भन्ने उहाँहरूलाई पनि आत्मसन्तुष्टि हुने।
हजुर हजुर
त्योदेखि बाहेक हामीले 6 जनालाई हामीले यता निजी आवासीय विद्यालय र सामुदायिक विद्यालय गरेर 6 जना शिक्षक र शिक्षा क्षेत्रमा काम गर्ने, जस्तो क्षेत्रमा काम गर्ने महानुभावहरूलाई हामीले त्यो शिक्षा सेवा पदकबाट हामी विभूषित गर्छौँ। त्यस्तै हामी खेलकुद क्षेत्रमा चाहिँ योगदान गर्ने, फुटबलमा, एथलेटिक्समा या महत्त्वपूर्ण योगदान गर्ने, पुरस्कृत हुने राष्ट्रिय खेलाडीहरूलाई पनि हामीले सम्मान गर्ने हाम्रो त्यो परम्परा रहेको छ। जस्तै कृषि क्षेत्रमा, त्यसपछि कृषि क्षेत्रमा चाहिँ धेरै कृषि उपज उत्पादन गर्ने, जस्तो चाहिँ तपाईँको कुशल उद्योगी व्यापारीहरू जसले चाहिँ नगरपालिकालाई राजस्व अधिकतम बुझाउनुहुन्छ, एकदम सफल उद्योगी हुनुहुन्छ, उहाँहरूलाई समेत हामीले चाहिँ त्यो उहाँहरूलाई सम्मान र पुरस्कृत गर्ने गर्छौँ हामी।
हजुर
यसले चाहिँ हाम्रो नगरपालिकाभित्र रहेर काम गर्ने चाहिँ चाहे विद्यार्थी हुन्, चाहे शिक्षक हुन्, चाहे खेलकुदमा लागेका चाहिँ खेलाडीहरू, सबै क्षेत्रलाई यसले चाहिँ सम्बोधन गर्ने भएको हुनाले हामीलाई पनि के लाग्छ भने यसले चाहिँ प्रेरणा र प्रोत्साहन दिने काम गर्छ र यसैको निम्ति अब लामो समयसम्म सेवा गर्ने र विद्यार्थीहरूलाई प्रेरणा प्रोत्साहन गर्ने र कर्मचारीहरू जसले चाहिँ उत्कृष्ट काम गर्नुभएको छ हाम्रो नगरपालिकाभित्र उहाँहरूलाई चाहिँ कम्तीको सम्मान गर्ने यो परिपाटी छ। यसले एउटा उहाँहरूले गर्ने गरेको काममा हौसला र एउटा प्रेरणा दिन्छ भने र आगामी आउने हरेक क्षेत्रमा जो हामी पुरस्कृत गरिरहेका छौँ त्यो क्षेत्रमा आउने महानुभावहरूलाई पनि यसले हामीले कर्तव्यपरायण भएर काम गर्यौँ भने, कुनै क्षेत्रमा चाहिँ लगन भएर काम गर्यौँ भनेदेखि हामी एउटा समाजमा चाहिँ स्थानीय सरकारले सम्मान गर्दो रहेछ, हामी पनि त्यसतर्फ चाहिँ किन नगर्ने भन्ने एउटा उहाँहरूलाई प्रेरणा, प्रोत्साहन र हौसला पनि प्रदान गर्नको निम्ति यो कार्यक्रम हामीले गर्ने गरेका छौँ। धन्यवाद।
हजुर हजुर। इलाम नगरपालिकाले पनि विभिन्न क्षेत्रबाट सम्मानहरू पाउँदै आएको छ नि, यसलाई कसरी लिनु भएको छ यहाँहरूले?
यो के छ भने हामीले हरेक क्षेत्रमा तपाईँको वित्तीय जोखिम मूल्याङ्कनमा पनि हामीले देशको उत्कृष्ट नगरपालिका बन्यौँ होइन।
हजुर
हामीले यो विभिन्न स्वास्थ्य क्षेत्रमा गरेका कामहरू हामीले इलाम नगरपालिकामा स्वास्थ्य हेल्प डेस्क स्थापना गरेका छौँ। रोगीहरूलाई हाम्रो सेवा सुविधाबाट केही रकमहरू टाटेर राखेर कडा रोगीहरू, तपाईँको क्यान्सर रोगीलाई, मुटु रोगीलाई हामीले प्रत्येक रोगीहरूलाई 10,000 दिने हाम्रो एउटा चाहिँ त्यो परिपाटीको विकास गरेका छौँ। डायलिसिस हामीले निर्वाचित भएर आइसकेपछि हामीले सुरु गरेका छौँ। त्योदेखि बाहेक हामीले विभिन्न किसिमका सेवाहरू हामी घुम्ती शिविरहरू पनि वार्ड वार्डमा लिएर जान्छौँ होइन। त्यो कारणले पनि होला हामीलाई प्रचण्ड प्रधानमन्त्री भएको बेलामा हामीले स्वास्थ्य खबर मार्फत हामीलाई चाहिँ उहाँ तत्कालीन अवस्थाको प्रधानमन्त्री र स्वास्थ्य मन्त्री प्रचण्ड पुष्पकमल दाहाल र मोहन बस्नेतबाट हामी चाहिँ सम्मानित भएका छौँ। र भर्खरै हामीले इलाम नगरपालिका यो वातावरण, पर्यटन र संस्कृति क्षेत्रमा योगदान गरे बापत हामीलाई नगरपालिका संघले यसपालि उत्कृष्ट, नेपालको पहिलो उत्कृष्ट नगरपालिका भनेर हामीलाई सम्मान गरेको छ। र हामी क्रमशः इलाम नगरपालिका हामी निर्वाचित हुनु पूर्व चाहिँ यो नगरपालिका, महानगरपालिका, उप महानगरपालिका मध्ये 20औं स्थानमा थियो भने हामी 5औं 6औं स्थानमा अहिले हामीले हाम्रो चाहिँ कार्य सम्पादन मूल्याङ्कन लिजा भन्छ, त्यो लिजामा चाहिँ हामीले चाहिँ 5औं 6औं त्यो ढङ्गबाट चाहिँ हामीले हाम्रो आफ्नो पर्फर्मेन्सलाई त्यसरी हामीले अपग्रेड गरिरहेका छौँ।
हजुर हजुर हजुर। चाहिँ गत आर्थिक वर्ष भनौँ अथवा यो चालु आर्थिक वर्ष यहाँले जुन लक्ष्य राख्नु भएको थियो त्यो लक्ष्य पूरा गर्न कतिको सम्भव भयो समग्रमा?
दीर्घकालीन योजनाहरूमा एकै वर्षमा कहीँ लक्ष्य पुरा हुन सक्दैन। जस्तो चाहिँ हाम्रो ठुल्ठुलो योजनाहरूमा जस्तो हामीले प्राङ्गारिक खेती प्रणालीको चाहिँ सुरुवात गरेका छौँ, त्यो एकै वर्षमा कम्प्लिट हुने होइन, होइन।
हजुर।
जस्तो पूर्वाधारतर्फ हामीले चाहिँ बहुवर्षीय योजनाहरू हामीले सञ्चालन गरेका छौँ, त्यो एकै वर्षमा पुरा हुँदैन। हामीले वार्ड स्तरमा यो हामी गौरव योजना भन्छौँ, त्यो गौरव योजनाहरू जुन हामीले महत्त्वपूर्ण ठाउँमा चाहिँ हामीले गौरवको योजनाहरू भनेर 12 वडा वडामा गौरवको योजनाहरू हामी गर्छौँ। त्यो योजनाहरूलाई चाहिँ तात्विक रूपमा चाहिँ हामी त्यो योजनाहरू त हामीले सम्पन्न गरेर हामीले सफलता प्राप्त गर्छौँ एक वर्षमा। त्योदेखि बाहेकका चाहिँ दीर्घकालीन योजनाहरू त हाम्रो क्रमशः अगाडि लिएर जान्छौँ र हामीलाई जहाँसम्म लाग्छ हामीले बनाएको चाहिँ एउटा मिसन, हाम्रो उद्देश्य हामीले सकेसम्म चाहिँ हामीले सफल भएको हामीले महसुस गरेका छौँ।
इलाम नगरपालिकाले यो आर्थिक वर्षको लागि होइन यहाँहरूले चाहिँ बजेट ल्याइसक्नु भएको छ, 1 अर्ब 17 करोड 64 लाख बढीको बजेट ल्याउँदै गर्दाखेरि मुख्य कुन विषयलाई यसपालि यहाँहरूले प्राथमिकता दिनुभएको छ?
हाम्रो त मुख्य इलाम नगरपालिकाको कृषि उत्पादनै हो, कृषि हो, त्यसपछि गएर तपाईँको पूर्वाधार, पर्यटन, शिक्षा, स्वास्थ्य क्रमशः यसरी आउँछ। हामीले कृषि नै बढी जोड गरेका छौँ। यो वर्ष हामीले विशेष अनुदान स्वरूप हामीले जुन एउटा यो कृषि क्षेत्रलाई एउटा राष्ट्रिय रूपमा पनि हाम्रो इलाम जिल्ला नै भनौँ न, म नगरपालिका भन्दिनँ, इलाम जिल्ला नै नेसनल जीडीपीमा कुल ग्राह्य उत्पादनको केही महत्त्वपूर्ण हिस्साहरू इलाम नगरपालिका र इलाम जिल्लाले ओगटेको छ। जस्तै क्यास ट्याक्स क्रप्सहरूमा जस्तो अलैँची, चिया र डेरी प्रडक्ट होइन।
हजुर।
अब हामीले चाहिँ कृषि क्षेत्रलाई चाहिँ प्रवर्धन गर्ने हामीले योजना बनाएको थियौँ। त्यो योजनालाई हामीलाई केन्द्रीय सरकारबाट प्रस्ताव पठाएको थियो, त्यो सम्बोधन भएको छ। अब हामी कृषिलाई प्रायोरिटाइज गरेर चाहिँ केही आयमूलक र हाम्रो किसानहरूको आर्थिक जीवन स्तर उठाउनको निम्ति एउटा महत्त्वपूर्ण कार्यक्रम गर्ने भनेर हामीले त्यो प्लानिङ गरिरहेका छौँ। त्यो योजना छ। र इलाम नगरपालिकाकै पहलमा इलाम जिल्ला अस्पताललाई हामीले अत्याधुनिक मेडिकल इक्विपमेन्टबाट विशेषज्ञ सेवाहरू सुरु गर्ने भनेर हामीले सुरु गरेका छौँ। यो वर्ष 20 करोड बराबरको चाहिँ हामीले टेन्डर भौतिक निर्माणको निम्ति लागेको छ भने 6 करोड बराबरको चाहिँ हामी चाहिँ वेल इक्विपमेन्टहरू अहिलेको लेटेस्ट यो उपचार गर्ने प्रविधिका चाहिँ इक्विपमेन्ट्सहरू ल्याउँदैछौँ। यो भइरहेको छ। त्योदेखि बाहेक हामीले इलाम नगरपालिकाको तर्फबाट जम्मा 8वटा चाहिँ विशेषज्ञ दरबन्दी छ। त्यो दरबन्दीलाई यो वर्ष फेरि हामीले नगरपालिकाको तर्फबाट दुईटा महत्त्वपूर्ण चाहिँ डक्टरहरूलाई, एमडी गरेका डक्टर जस्तो बालरोग विशेषज्ञ अर्थोपेडिक्स, यी डक्टरहरूलाई चाहिँ हामीले मन्थली 1 लाख करोड दरले चाहिँ हामीले उहाँलाई इन्सेन्टिभ दिने भनेर निर्णय गरेर हामीले दियौँ। यो वर्ष फेरि हामीले एनेस्थेसिया त्यतिकै महत्त्वपूर्ण छ, सर्जन त्यतिकै महत्त्वपूर्ण, त्योदेखि बाहेक साइकेट्रिस्ट डक्टर, अन्य डक्टर, विशेषज्ञ डक्टरहरू पनि हुनुहुन्छ। एमडिजिपी अब नगरपालिका र यो अस्पतालको सहकार्यमा जस्तो अस्पताल विकास समितिको तर्फबाट पनि इन्सेन्टिभ दिनपर्छ र हामीले पनि अहिले हामीले दिँदै गरेको चाहिँ यो इन्सेन्टिभमा यसलाई परिमार्जन गरेर सबै डाक्टरहरूलाई प्रायः हामी विशेष सेवा लिनको निमित्त उहाँहरूलाई यहाँ राख्नको निमित्त त्यो पनि प्रयत्न गरिरहेको छौँ। हामीले त्यो नीति ल्याएका छौँ। यो वर्ष हामीले त्यो सुरु गर्छौँ। न कि हामीले यो इलाम जिल्लामा अहिलेसम्म पनि विशेषज्ञ सेवा र सानातिनो अपरेसनहरू सुरु भइसकेको छ। अर्थोपेडिक्सको एकदमै राम्रो डाक्टर हुन्छ, बच्चाको पनि राम्रो डाक्टर हुन्छ। अर्थोपेडिक्समा हामीले यहाँ सी स्क्यान मेसिनहरू ल्याएर चाहिँ एक्सरेहरू गराइदिने, स्टिलहरू जोड्ने, स्टिलहरू निकाल्ने लगायतका चाहिँ महत्त्वपूर्ण चाहिँ सर्जरीको केसहरू पनि हामी गर्न थालेको छौँ। त्यो भयो। र अर्को हाम्रो महत्त्वपूर्ण विषय के भने हामीले निर्वाचित भएर आइसकेपछि इलाम नगरपालिका वार्ड नम्बर 1 मा 50 रोपनी त्यहाँका किसान दाजुभाइहरूले जग्गा दिएर यो कृषिमा अलैँची र चिया अनुसन्धान केन्द्र नार्क, यो नेपाल सरकारको कृषि मन्त्रालयबाट सञ्चालित यो एउटा ठूलो प्रोजेक्ट यहाँ आइसकेको छ। सम्भवतः यसलाई हामी यो साउनदेखि चाहिँ नेपाल सरकार, केन्द्रीय सरकारको मातहतमा हामीले जग्गा उपलब्ध गराएर भौतिक संरचना निर्माण भइसकेको छ। अब इलाममा यो कृषि अन्तर्गत अलैँची र चियाको अनुसन्धान केन्द्र ल्याबदेखि लिएर चाहिँ यसको चाहिँ विभिन्न किसिमका चाहिँ फङ्गस रोगहरू नियन्त्रणदेखि लिएर यसलाई यो मार्गबाट चाहिँ हामीले यो क्षेत्रमा चाहिँ चिया र अलैँचीको क्षेत्रमा चाहिँ प्रबलीकरण गर्ने भन्ने हामीले उद्देश्य राखेका छौँ। यो सम्भवतः अब सुरु हुन्छ भन्ने मलाई लाग्छ।
हजुर।
र हामीले दीर्घकालीन योजनामा अब यो हाम्रो नाकद्वारा सञ्चालित, त्यसपछि गएर यो हस्पिटल र बहुवर्षीय योजनाहरू, त्यसपछि प्राङ्गारिक खेती प्रणाली, हामीले प्राङ्गारिक खेती प्रणालीमा जानुपर्छ र हामीले त्यो प्राङ्गारिक खेती प्रणालीको चाहिँ डिपिआर पनि गरिसकेका छौँ। त्यो लगायत अब हामी बढी यो वातावरण र पर्यावरणमा पनि बडो चाहिँ संवेदनशील भएर हामी काम गर्छौँ र हामीले बृहत रूपमा चाहिँ वृक्षारोपण गर्ने, त्यसपछि हाम्रो अब यो रेड पान्डा जोन भनेर हामीले घोषणा गरेका छौँ। रेड पान्डा जोन अन्तर्गत चाहिँ यो रेड पान्डा नेटवर्क, इलाम नगरपालिका, वन र वनस्पतिको सहकार्यमा यो पार्टी नागी भन्ने ठाउँमा चाहिँ बृहत रूपमा चाहिँ हामीले एउटा नर्सरी प्लान्टहरू पनि गर्दैछौँ र गत वर्षदेखि नै हामीले यो प्लान्टेसनहरू पनि गरिरहेका छौँ। त्यो क्षेत्रलाई पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण मानिन्छ। त्योदेखि बाहेक हाम्रो पाँचथर अनि फाल्गुनन्द, इलाम, सन्तकपुर र फालेलुङ यो पाँचवटा पालिकाहरू मिलेर हामीले जो एसआइपी अन्तर्गतको चाहिँ फाल्गुनन्द ट्रेलहरू यो हाम्रो 1 नम्बर 3 नम्बर वार्डको माथिल्लो भागमा पाटेनागी क्षेत्रहरूमा चाहिँ यसरी चाहिँ ट्रेल बन्दैछ। त्यसले भविष्यमा चाहिँ त्यो ट्रेकिङ रुट, त्यो ट्रेलले चाहिँ अधिकतम रूपमा चाहिँ पर्यटकहरूलाई आकर्षण गर्छ भन्ने मलाई लाग्छ। र पर्यटकको क्षेत्रमा पनि धेरै चाहिँ हामीले ब्युटिफिकेसनको पार्टमा पनि हामीले कामहरू गरिरहेका छौँ। अब यो 5 वर्षको अवधि यो समय चाहिँ अब भौतिक संरचना निर्माण गर्नलाई दीर्घकालीन रूपमा चाहिँ त्यो सकारात्मक प्रभाव पर्ने प्रकृतिको काम गर्नको लागि चाहिँ समय एकदम कमै हुने रहेछ। र पनि हामीले हाम्रो समय अवधिभरि अब 8-9 महिना 10 महिना होला, 10 महिनाभित्र के ठोस ठोस कार्यक्रमहरू चाहिँ हामीले सम्पन्न गर्ने लक्ष्य राखेका छौँ।
ए हजुर, भनेपछि जो यो 5 वर्ष कार्यकाल जुन तपाईँ पहिलो दिन मेयरको रूपमा निर्वाचित भएर नगरपालिका छिर्दै गर्दा जुन यहाँले एउटा यस्तो गर्छु अब 5 वर्षमा भन्ने अपेक्षा गर्नुभएको थियो, कति पुरा भएको अथवा गरेको आवाजमा?
अब त्यो हामीले परिकल्पना गरेका कुराहरू अधिकतम रूपमा हामीले सम्बोधन गर्यौं। हामीले त भौतिक संरचनाको क्षेत्रमा, कृषिको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा जो हामीले एउटा उद्देश्य राखेर हामीले निर्वाचित भइसकेपछि जुन उद्देश्य राखेका थियौँ त्यो त अधिकतम रूपमा चाहिँ त्यसलाई हामीले सम्बोधन गरिसकेका छौँ। हामीले अर्को महत्त्वपूर्ण कुरा त के भने जो यो इलाम नगरपालिकाले तपाईँको यो कार्य सम्पादन मूल्याङ्कनमा जुन किसिमको मूल्याङ्कन भएको छ, हामी नेपालकै चाहिँ टप 10 भित्र चाहिँ 5औं 6औं हामी क्रमशः भइरहेछौँ। त्यो कसरी भयो भन्ने सन्दर्भमा चाहिँ तपाईँहरूलाई केही जानकारी गराउनु पर्छ यो समाचार माध्यम भन्ने मलाई लाग्छ। हामीले यो वित्तीय जोखिम मूल्याङ्कनमा हामी नेपालकै उत्कृष्ट नगरपालिका भयौँ र हाम्रो कार्य सम्पादन, हाम्रो यो खर्च गर्ने कुराहरूमा पनि अत्यन्तै संवेदनशील हामी खर्च गर्छौँ।
हजुर
जस्तो चाहिँ यो काहीँ कतै पनि हामी चुहावट नहुने मितव्ययता अपनाएर हामीले यो नगरपालिकालाई हामीले त्यो ढङ्गबाट काम गर्छौँ। हामी आउँदाखेरि यो नगरपालिकाको 6-7 करोड चाहिँ आन्तरिक आय हुन्थ्यो भने हामीले लगभग 11 करोड जति चाहिँ हामी आइसकेपछि हामीले विभिन्न यो करको दायरा वृद्धि गरेर हामीले चाहिँ त्यो 11 करोड बराबरको चाहिँ हामीले त्यो आम्दानीहरू गर्न थालेका छौँ। र हामीले जस्तो चाहिँ यो फ्युलहरू खर्च गर्ने कुरामा, अन्य कार्यालय प्रयोजनको निमित्त खर्च गर्ने कुरामा अत्यन्तै मितव्ययिता अपनाएका छौँ। फजुल खर्चहरूलाई हामीले नियन्त्रण गरेका छौँ र हामी जस्तो तेलहरू खर्च गर्ने सन्दर्भमा पनि त्यो GPS ट्र्याकिङको माध्यमबाट हामी खर्च गर्छौँ र त्यो कुपन मार्फत जताभावी हामीले खर्च गर्ने होइन। यसरी हामीले विभिन्न क्षेत्रमा सबै क्षेत्रलाई सकेसम्म चाहिँ एउटा अनुशासनको दायरामा आर्थिक नियमको परिधिभित्र ल्याएर हामी काम गरेका छौँ। हामी आउँदाखेरि बेरोजूको चाङ अत्यन्तै धेरै थियो। हामीले अहिले बेरोजूको चाहिँ एकदम न्यून बेरोजीको अवस्था चाहिँ सिर्जना गरेको छौँ। त्यो कारणले हामी नगरपालिका अहिले यो कार्य सम्पादन मूल्याङ्कनमा अलिक चाहिँ सफलता प्राप्त गरेको भन्ने मलाई लाग्छ।
हजुर हजुर। अन्त्यमा अहिले चियाको जुन समस्या छ, हिजो मात्रै सूर्योदय नगरपालिका पनि यसको बारेमा छलफल भयो र यहाँका एसोसिएसन उद्योगीहरूले तत्काललाई चिया उद्योग सञ्चालन गर्ने भन्ने कुरा आयो। इलाम नगरपालिकाले पनि यहाँले पनि स्टेटमेन्ट जारी गर्नुभएको थियो जुन हामीले सम्प्रेषण पनि गर्यौं। के छ यो चियाको सन्दर्भमा इलाम नगरपालिकाको धारणा र
हामीले यो चिया उत्पादनको क्षेत्रमा त वैज्ञानिक ढङ्गबाट सोच्नुपर्ने जरुरी छ।
हजुर।
के छ भने अब हामीले प्राङ्गारिक उत्पादनतर्फ चाहिँ बढी जोड दिनुपर्छ। र अर्को कुरा के भने हामीले उत्पादन गरेको अहिले जस्तो हाम्रो नेपालको चिया अत्यन्तै गुणस्तरको चिया पनि छ र समय समयमा भारत सरकारले हामीलाई क्वारेन्टाइनको सवाल उठाएर क्वारेन्टाइनको नाममा हामीलाई प्रताडित गर्ने काम यो आज मात्रै भएको होइन, यो विगत वर्षहरूबाट भएको छ। खालि यो सिजनमा मात्रै हुन्छ, जहाँ फर्स्ट क्लास उत्पादन हुन्छ त्यहाँबाट चाहिँ अब अधिकतम मूल्य प्राप्त गर्ने चाहिँ यो समय हो। त्यहाँ भारतले चाहिँ फेरि यो प्रवेश आज्ञा नदिने, त्यसको ल्याब टेस्ट भन्ने, यो विविध कारणले गर्दाखेरि हामीलाई हाम्रो चिया किसानहरूलाई निरुत्साहित गर्ने कामहरू भइरहेको छ। हामीले तत्कालै यो चियाका साथीहरूलाई, चिया उद्योगी र कृषक साथीहरूलाई पनि बोलाएर हामीले छलफल गरेर यो विषयमा हामीले अर्थ मन्त्रालयको पनि, नेपाल सरकार प्रधानमन्त्रीको पनि, सबै कृषि मन्त्रालयको पनि ध्यान आकर्षण गरेर यो तत्काल यो चाहिँ कूटनीतिक रूपबाट चाहिँ यो हल गर्नुपर्छ, नत्र भनेदेखि अब यो ठुलो समस्या आउँछ भन्ने आधारमा हामीले यो कुरा गरेका छौँ। सम्भवतः अहिले जस्तो समस्या समाधान भयो, तर के छ भने दीर्घकालीन रूपमा चाहिँ यो समस्या हल हुनुपर्छ। यो नेपाल सरकारले यसलाई गम्भीर ढङ्गले लिनुपर्छ। त्यो कूटनीतिक स्तरमा चाहिँ यो यसलाई ठुलो महत्वका साथ यसलाई हेर्नुपर्छ भन्ने नगरपालिकाको दृष्टिकोण छ।